नमस्ते साथीहरू, यदि तपाईको पीसीमा वाइफाई कनेक्ट भएको छ र उक्त पासवर्ड अहिले बिर्सनु भएको छ भने त्यो सजिलै कसरी पत्ता लगाउने विषयमा यस भिडियो मार्फत बताउने छु। त्यसैले साथीहरू, यस भिडियोको अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। अब लागौँ आजको विषयतर्फ। यसको लागि म आफ्नो कम्प्युटरको स्क्रिनतर्फ आइसकेको छु। यहाँ मेरो पीसीमा वाइफाई कनेक्ट भइसकेको देखिरहनु भएको छ। सबभन्दा पहिले विन्डोज बटन र आर सँगै थिचौँ। अब यस्तो डायलग बक्स खुल्नेछ। यसमा कन्ट्रोल लेखी इन्टर दबाउनुहोस्। यस्तो इन्टरफेस खुल्नेछ। अब नेटवर्क एन्ड सेयरिङ सेन्टरमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस देख्नुहुनेछ। अब कनेक्टेड वाइफाईमा क्लिक गर्नुहोस्। तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ। अब वायरलेस प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस खुल्नेछ। अब सेक्युरिटी ट्याबमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देख्नुहुनेछ। यस स्क्रिनमा देखिरहनु भएको सो क्यारेक्टर बक्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले बिर्सनु भएको वाइफाई पासवर्ड यस स्क्रिनमा देखाए अनुसारको पत्ता लगाउन सफल हुनुभएको छ। अब तपाईले बिर्सनु भएको वाइफाई पासवर्ड पत्ता लगाएपछि अन्य डिभाइसेसहरूमा पनि सजिलै कनेक्ट गर्न सक्नुहुनेछ। हस्त साथीहरू, यस भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद छ। यो भिडियो तपाईलाई यदि इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोला। यस सम्बन्धमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरूमा चाँडै नै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।